रोमीहरुलाई पावलको पत्र। यो एउटा लामो र अति महत्त्वपूर्ण विषयहरू समेटिएको पत्र हो, जसलाई पहिले टार्ससका साउल भनी चिनिने व्यक्तिले लेखेका थिए। उनी यहुदी रब्बी अर्थात् गुरु थिए, जो फरिसी दलसँग आबद्ध थिए। साथै उनी मोसाको व्यवस्था अर्थात् तोरह र यहुदी परम्परामा समर्पित अनि जोसिला थिए। उनले येशू र उहाँका चेलाहरूलाई खतराको रूपमा देखे, तर पछि अचम्म तरिकाले जीवित भई उठ्नुभएका येशूसँग उनको जम्काभेट भयो अनि उहाँले उनलाई प्रेरितको रूपमा एक आधिकारिक प्रतिनिधि भई गैर यहुदी मानिसहरू अर्थात् अन्य जातिको बीचमा काम गर्नको लागि नियुक्त गर्नुभयो। त्यसैले उनी आफ्नो रोमी नाम पावलको साथ अघि बढ्दछन्। उनी तत्कालीन रोमी साम्राज्यभरि मानिसहरूलाई जीवित भई उठ्नुभएका येशूका बारेमा बताउँदै यात्रा गर्छन् र येशूका नयाँ समुदायहरू खडा गर्दछन्, जसलाई हामी मण्डली भन्दछौँ। अनि पावलले बेला बेलामा यी येशूका नयाँ समुदायहरूका विश्वासको वृद्धिको निम्ति साथै उनीहरूका बीचमा भएका प्रश्नहरूको जवाब दिनका निम्ति पत्रहरू लेख्दथे र रोमीको यो पत्र यिनै पत्रहरूमध्ये एक हो। यो वास्तवमै उनको सेवाको अन्तिम समयमा लेखिएको थियो। अनि प्रेरितको पुस्तकबाट हामीलाई यो थाहा हुन्छ कि रोमको मण्डली पहिलेदेखि नै सुरु भएको थियो, जुन येशूका यहुदी र गैर यहुदी चेलाहरूद्वारा स्थापित भएको थियो। तर एक समय रोमी सम्राट क्लोडियसले सबै यहुदी नागरिकहरूलाई रोमबाट निष्कासन गरिदिएका थिए। तर 5 वर्षपछि ती सबै निष्कासित यहुदीहरू साथै येशूलाई पछ्याउने यहुदीहरूलाई पनि फर्कन अनुमति दिइयो। जब उनीहरू फर्केर आए तब उनीहरूले मण्डलीका अभ्यासहरू गैर यहुदी तरिकाले भइरहेको पाए अनि यो कुराले धेरै तनाव सिर्जना गरेको थियो। त्यसैले पावलको समयमा रोमको मण्डली विभाजित थियो। येशूलाई कसरी पछ्याउनु पर्छ भन्ने सवालमा विश्वासीहरू असहमत भएका थिए। उनीहरू गैर यहुदी ख्रिस्टियनहरूले सबातको विधि, शुद्ध भोजनको विधि वा खतनाको विधि पालन गर्नुपर्ने वा नपर्ने भनी विवाद गर्दै थिए। त्यसैले पावलले केही यस्तै विषयहरूलाई सफलतापूर्वक सम्बोधन गर्न यो पत्र लेखेका थिए। उनी यो विभाजित मण्डली एक भई एउटा व्यावहारिक उद्देश्य पूरा गरेको चाहन्थे अनि उनको आशा चाहिँ रोमको मण्डली उनको मिसनको कामलाई धेरै टाढा सुदूर पश्चिम अर्थात् स्पेनसम्मै पुग्ने केन्द्र बन्न सकेको होस् भनी चाहन्थे। अनि यिनै परिस्थितिहरू थिए जसले पावललाई सुसमाचार अर्थात् येशूको जीवन, मृत्यु र पुनरुत्थानको असल खबर विस्तृत रूपमा व्याख्या गर्न उत्प्रेरित गराएको थियो। अब यो पत्र मुख्य गरी 4 खण्डमा विभाजन गरिएको छ, तर यसलाई सुसमाचारको लामो प्रवाहको एकीकृत व्याख्याको रूपमा प्रस्तुत गरिएको छ। पावल बताउँदछन् कि सुसमाचारले प्रथमत परमेश्वरको धार्मिकता प्रकट गर्दछ र नयाँ मानवताको निर्माण गर्दछ, जसले इजरायलप्रतिको परमेश्वरको प्रतिज्ञालाई पूरा गर्दछ। अब यो भिडियोमा हामी 1 देखि 4 अध्यायमा रहेका विचारहरूलाई मात्र हेर्नेछौँ। पावल आफ्नो परिचय येशूको प्रेरित हुँ भनी बताउँदै सुरु गर्दछन्, जसलाई परमेश्वरले येशूको सुसमाचार अर्थात् उहाँ कसरी इजरायलको मसीह हुनुहुन्छ र परमेश्वरको पुत्रको रूपमा मृतकहरूबाट पुनर्जीवित हुनुभई सबै जातिहरूका राजा हुनुभएको छ भनी प्रचार गर्नको निम्ति नियुक्त गर्नुभएको छ। अनि येशू अब सबै मानव जातिलाई उहाँको प्रेमिलो शासनको अधीनमा रहन बोलाउनुहुन्छ। अनि पावलले बताउँदछन् कि राजा येशूको सुसमाचार सबैभन्दा पहिला विश्वास गर्नेहरूका मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। दोस्रो चाहिँ यसले परमेश्वरको धार्मिकतालाई प्रकट गर्दछ। अब धार्मिकता चाहिँ पावलको निम्ति पुरानो करारको एउटा बहुमूल्य शब्द हो। यो शब्दले परमेश्वरको चरित्रको बयान गर्दछ कि उहाँले सधैँ जे न्यायपूर्ण र ठिक छ त्यो गर्नुहुन्छ, साथै आफ्नो प्रतिज्ञा पूरा गर्न उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ। अनि पावलले यो बताइरहेका छन् कि येशूको कथामा परमेश्वरले यी दुवै कुरा गर्नुभएको छ, तर कसरी? अब यहाँ उनले पहिला उत्पत्ति 3 देखि 11 अध्यायसम्मको लामो कथालाई रोचक तरिकाले पुनः बताउँदछन्। उनले सारा संसार र सबै जातिहरू पाप र स्वार्थको भुमरीको पासोमा फसेका छन् भनेर देखाउँदछन्। पावल बताउँदछन् कि मानवको हृदय र मन दुवै टुक्रिएका छन्। हामीहरू परमेश्वरबाट टाढा गएका छौँ र मूर्ति पूजालाई अँगालेका छौँ। यसको अर्थ सिर्जिएका थोकहरूमा आफ्नो अन्तत पहिचान खोज्नु र ती वस्तुप्रति आफ्नो आस्था राख्नु जो वास्तवमा परमेश्वर होइनन्। यसले बिथोलिएको मानव जाति र विनाशपूर्ण व्यवहारको परिणाम ल्यायो र यसले केवल मानव जातिलाई धर्मी परमेश्वरको सामु दोषी बनाइरह्यो, जसको निम्ति इसरायलीहरूले भन्न सक्छन् कि यो असलै भयो, किनकि परमेश्वरले हाम्रो जातिलाई जातिहरूको माझबाट रोज्नुभयो। उहाँले मिश्रको दासत्वबाट छुटकारा दिनुभयो। उहाँले तोरहको व्यवस्था दिनुभयो, सबातको, शुद्ध खानपानको, खतना जस्ता विधि दिनुभयो अनि यी सबैले परमेश्वरको पवित्र जाति भई कसरी जिउने भनी देखाउँदछ। तर पावल भन्दछन्, त्यति छिटो त होइन। उनी तोरह र बाँकी पुराना करारलाई पुनः स्मरण गराउँदछन्, जसले यो देखाउँदछ कि इजरायल सबै जाति झैँ पापी, मूर्तिपूजक र नैतिक रूपमा पतित भएको छ। इजरायलीहरू वास्तवमा अन्य जातिहरूभन्दा बढी दोषी छन् भनी पावल बताउँदछन्, किनभने तिनीहरूसँग लिखित व्यवस्था भएको कारण तिनीहरूले जान्नुपर्ने थियो। अनि पावल यसरी अन्त गर्दछन् कि सबै मानव जाति, चाहे अन्य जाति वा इजरायली, दुवै आशाविहीन भई पापमा जकडिएका छन् र परमेश्वरको सामु दोषी छन्। तर यो नै अन्तिम वाक्य होइन। येशूमा भएको शुभ समाचार नै परमेश्वरको प्रतिक्रिया हो। मानव जातिलाई तिनीहरूको दण्ड दिनुको सट्टा इसरायलको मसीहको रूपमा र सबै मानिसका पापको सट्टामा येशू तिनीहरूको पापको निम्ति बलि भई मर्न आउनुभयो। हाम्रो प्रतिनिधिको रूपमा येशूले हाम्रै कारणले संसारमा ल्याएको दुःख, पाप र मृत्युको उचित परिणाम स्वरूप आफैलाई दिनुभयो र उहाँ मृतकबाट पुनरुत्थान भई विजयी हुनुभयो। उहाँले अरूको लागि आफ्नो नयाँ पुनरुत्थानको जीवन उपलब्ध गराउनुहुन्छ। येशू हामी जस्तै बन्नुभयो ताकि हामी पनि उहाँ जस्तै बन्न सकौँ। अनि पावल बताउँदछन् कि यसरी नै परमेश्वरले येशूमाथि विश्वास र भरोसा राख्नेहरू सबैलाई धर्मी ठहराउनुहुन्छ। अब धर्मी ठहरिनु पुरानो करारको शब्द हो, जुन पावलको निम्ति यो अति महत्त्वपूर्ण छ, किनकि यो परमेश्वरको धार्मिकतासँग सम्बन्धित छ। यसको शाब्दिक अर्थ धर्मी घोषणा गर्नु भन्ने हुन्छ। हाम्रो सट्टामा येशूले जे गर्नुभयो त्यसको कारण हामीलाई परमेश्वरको सामु नयाँ ओहदा मिलेको छ। हामीलाई दोषी देख्नुको सट्टा परमेश्वरले त्यस व्यक्तिलाई आफूसँग ठिक सम्बन्धमा रहेको र क्षमा पाएको भनी घोषणा गर्नुहुन्छ। धर्मी ठहरिनुको नतिजा नयाँ परिवारमा हुनु हो। जुन व्यक्तिले येशूमाथि भरोसा राख्दछ उसले परमेश्वरको करारका मानिसहरूको माझमा स्थान पाउँदछ। धर्मी ठहरिनुको नतिजा नयाँ भविष्य पनि हो, जहाँ परमेश्वरको अनुग्रहबाट जीवन परिवर्तनको यात्राको थालनी हुँदछ। अनि धर्मी ठहरिने यी सबै कुरा विश्वासद्वारा ख्रिस्टमा हुनेहरू सबैको निम्ति परमेश्वरको उपहार हो। अनि यही विषयलाई पावलले अध्याय 4 मा यसको गहन प्रभाव परमेश्वरको करारको परिवारमा रहन्छ भन्ने विषयलाई गहिरो प्रकाश पारेका छन्। उनी उत्पत्ति 15 अध्यायमा अब्रामको कथामा फर्कन्छन्। इजरायलीहरूलाई तोराका नियमहरू दिनुभन्दा अघि परमेश्वरका सामु अब्राम धर्मी ठहरिए। तर कसरी? किनभने परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको थियो कि अब्राहम एक विशाल बहुजातीय परिवारका पिता बन्नेछन्, जसले परमेश्वरको आशिष प्राप्त गर्नेछन्। तर उनी र उनकी पत्नी सारा धेरै वृद्ध भइसकेका थिए। उनीहरू सन्तान पाउन सक्ने अवस्थामा थिएनन्। तथापि अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि मजबुत विश्वास र भरोसा गरेका थिए। त्यसैले परमेश्वरले उनलाई धर्मी ठहराउनुभयो। त्यसैले पावल बताउँदछन् कि अब अब्राहम परमेश्वरको नयाँ करारीय परिवारका पिता बनेका छन् अनि यो सारा संसारभरि फैलिँदै गइरहेको छ। यो यहुदी र अन्य जातिहरू मिलेर बनेको छ, जससँग एउटै किसिमको विश्वास र भरोसा येशू मसीहमाथि छ, जसले परमेश्वरको प्रतिज्ञा पूरा गर्नुभयो। त्यसैले हामी यहीँ रोकौं र अध्याय 1 देखि 4 सम्मको पावलका मुख्य विचारहरूलाई संक्षिप्तमा हेरौं, किनभने यिनै कुराहरू बाँकी पत्रहरू बुझ्ने आधार हुनेछन्। सबै मानव जाति आशाविहीन भई पापमा फँसेका छन् र उद्धारको खाँचो छ। त्यो उद्धार केवल तोराहका व्यवस्थाहरूको पालनबाट आउँदैन, बरु परमेश्वरको धार्मिक चरित्रले येशूको मृत्यु र पुनरुत्थानद्वारा यस संसारलाई बचाउन र उहाँ आफ्नै निम्ति विश्वासमा आधारित नयाँ करारका मानिसको रूपमा एउटा बहुजातीय अब्राहमको परिवार निर्माण गर्न उहाँलाई प्रेरित गरायो। त्यसैले पावलले हामीलाई नयाँ परिवार देखाउन गइरहेका छन् कि यो परिवार निकै बृहत र ठूलो छ, जसलाई पुरै नयाँ प्रकारको जीवनयापन गर्नको निम्ति बोलाइएको छ। अनि यिनै मूल विचारहरू अध्याय 1 देखि 4 मा पावलले रोमीहरूको लागि लेखेको यस पत्रमा केन्द्रित गरिएको छ।